फाइनली गाइस भदौरे आइपुगिसक्यो। गाउँको दादा पनि हुनुहुन्छ सँगै। अस्ति mummy.
खाए ल।
So hello everyone, welcome and welcome back to YouTube channel. I hope सबैजना सन्चै हुन्छ होला। आज न्यु डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। बिहान बिहानै म चाहिँ अघि नुहाएँ तल अनि यता आउँदैछु। अनि आज चाहिँ म 10-11 दिनपछि घर जानेवाला छु। घर जानलाई यहाँ छिटो छिटो तयार हुनुपर्ने छ, 9:30 बजी हिँड्नुपर्ने। अनि अहिले 8 बज्नु लागिसक्यो। अब कतिखेर के गर्नु कतिखेर के गर्नु भइरहेको छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ like comment share and subscribe गर्नु होला तेरो। अनि मेरो चाहिँ यो एउटै लुगामा देखेर चाहिँ तपाईँहरू छक्क पर्नु हुँदो होला होइन। अनि मैले खासमा लुगै ल्याएको थिइनँ यता होइन, आउँदाखेरि दुईवटा लुगा ल्याएर आएको थिएँ। अनि बसेँ यत्रो दिन भयो, अनि जहिले यही लुगामा भ्लग बनाएको बनाएको गर्दाखेरि तपाईँहरू पनि छक्क पर्नेछ, छक्क नपरिदिनु होला। यताको बसाइ चाहिँ एकदमै राम्रो भयो। अनि तर यता जे जस्तो भए पनि अलिकति गर्मी धेरै लाग्छ मलाई चाहिँ, तर पनि ठिकै छ। यत्रो दिन बस्न पाइयो, कति वर्षपछि माउला आएको एकदम खुसी लागिरहेछ। सो आइज आमामा आइज, मेरो लुगा फोहोर बोल ला ला ला, उसलाई त नाम लिनु पाउँदैन त। फाइनली अब चाहिँ म रेडी भएँ होइन, अनि जाँदैछु। माइजू राम्ररी बस्नु है मामा, ल राम्ररी बस्नु।
अब आउनु कहिले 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 आउनु
हुन्छ माइजू, अब कहिले आइन्छ हेरौँ।
फोटो खिच्दै खिच्दै जानु हो, माइजूको घरको फोटो खिचेर लग्नु।
हुन्छ माइजू, ल
अस्तिको भिडियो गरेको पूजाको
अहिले भरेतिर गर्छु, हाल्छु होला।
उहाँ मम्मीहरूलाई देखाउनु नि लगेर।
हुन्छ माइजू, म घर आइपुगिसक्यो। अब ए दादा,
हाई।
अब आज नै हो, अहिले नै हो होइन दादा?
हजुर हजुर।
अब के भन्नु छ
आज बस न अनि अब नजाऊ, अलिक बेर बस।
तपाईँको? आज भोलि भन्दा भन्दै होइन यत्रो दिन भइसक्यो, 10-11 दिन भइसक्यो।
बस। गर नि के गर्ने?
चित्त दुखेको छ नि भनिहाल्नु, अझै म दुखाइराखेर जान्छु।
छैन, केही छैन। दुश्मन लागेको छैन भन।
छैन, मलाई त लागेको छैन। ल अब चाहिँ यस्तै यस्तै। सो अब चाहिँ लाग्यो हामी, दिदी पनि आइसक्नुभयो। सो अहिले चाहिँ म बिर्तामोड बजार आइसकेको छु, अनि देख्न सक्नुहुन्छ त्यो गाडी आउँदैछ अरे, अब पर्खिनु पर्नेछ। हजुर इलाम जाने हो, चढिसक्यौँ। अनि हामी चाहिँ गाउँको दादा पनि हुनुहुन्छ सँगै, अस्ति मम्मीसँग नि सँगै, अहिले मसँग नि सँगै।
दाजु त नभनौँ होइन। अब यात्रा बिर्तामोड टु भदौरे हाम्रो,
म त पर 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 कहाँ पो बसेको ए होइन, खाना खाइँदैछ।
हामी पनि खाइँदैछ, पाइनु पर्यो। अघि खाएको घाँटीमा थोरै समस्या छ र मैले चाहिँ नखाएको, रुगाले गर्दा।
तपाईँ नि चमेटी जाने।
तपाईँ त कहाँ दिएको छ आन्टी?
स्कुल मुनि पर्छ, सागरलाई चिन्नुहुन्न?
बल्ल बल्ल इलाम बजार आइपुग्यो। अब म अर्को बाटो आएको, धुलोले हेरि नसक्नु भइरहेछ। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। 4:30 भइसक्यो, कतिखेर घर पुग्नु थाहा छैन। आज त हामी त कुन दिन नै हिँडे जस्तो भइरहेछ होइन आन्टी?
खाए ल।
फाइनली गाइस आइपुगिसक्यो। काका पनि लिन आउनु भएको रहेछ, उफ्रा हुनुहुन्छ। अनि मेरो साथी पनि। ए के छ ल त्यसो भने कान्छी माता के छ? ए के छ गङ्गादेवी? ढोग गरे काका।
मेरो चाहिँ निकालिस् भने अनि खान्छु।
काका फुलहरू त दामी फुलेछ त नि। ल है फाइनल्ली आइपुग्यो। ए
इजाम भर्खर आएको गर्दा चोडै।
डाँटिदिएको नि, डाँटिदिएको नि, के भन्नुहुन्छ भने। ए माथि आइपुगेको थिएँ नि।
सिरेलाई फोन गर्न लाउँदा कन्याम आइपुग्यो भने चाहिँ कति बजेको छ?
अनि कहाँ पुवा खोला ए के अरे माई खोलाको त्यो पुल बनाउँदै रहेछन्। अनि कहाँ तिल्केनी कि कतादेखि घुम्दै आएको बा कतादेखि?
Tomorrow.
पानी पो आउनु थाल्यो त हौ गाइसहरू। हाम्रो चाहिँ घाँस काट्नुपर्ने हुन्छ। दाजु अघि पानी आएर।
ले पानी आउँदै थियो, घाम लाग्न आँट्दैछ, पानी आयो।
हजुर ए टन्ने आउनु न, हाम्रो काका नि घाँसमा आइसक्नु।
खाए मलाई
जतिखेरै नदेखा।
बटुल्नु न कहाँ त्यो
यो त असिना आएछ कि क्या हो, अस्ति कि के हो?
होइन, हिउँ परेको छ एक फुट। अनि
होइन सबै दुलो परिरहेको छ नि त पत्ता।
कता हो गोखु डाँडा?
सो गाई चाहिँ अहिले चाहिँ म यहाँ फुल यत्रो हुर्किसकेछ होइन, कति दिन उता बस्यो भ्याइएन। अनि फुलहरू सार्नुपर्ने थियो, हिजो प्लास्टिक पनि ल्याइएन, सबै हुर्किसकेछ। यतातिर हेर्नु न यत्रो यत्रो फुलहरू। अनि यता पनि सार्नुपर्ने, सबै सार्न बितिरहेको रहेछ। अनि यहाँ एक दुईवटा उखालेर सारिदिउँ भनेको। प्लास्टिक आज दिउँसो भर्नै भ्याइएन, रात पर्न आँटिसक्यो। पानी पनि खोइ घरिघरि छिटाउँछ, घरि के हुन्छ के हुन्छ होइन, यत्तिकै भइरहेछ। अनि यो चाहिँ अस्ति रोपेको फुल यत्रो भइरहेछ। अनि अब चाहिँ म यो फुल रोप्नुपर्ने छ सबै एकैचोटि। यो फुलको बिरुवा यिनीहरू सबै एकैचोटि रोपेको। यो चाहिँ भर्खर यत्रो हुँदैछ, यिनीहरू फुल्न लागिसक्यो, कति ढिलो उम्रेको यो। अनि यहाँ पनि छ, यहाँ चाहिँ हल्का फल्का छ। अनि यो अस्ति रोपिरहेको थिएँ, यो सबै सुकेर मरेछ। यहाँ पनि अब यहीँ गाडिदिनु पऱ्यो भनेर ल्याएको। हजुर ल अहिले सोर्छु, यहाँ एक दुईवटा फुल उखालेर ल्याएको छु, रोप्छु अनि हुन्छ। ल नि त त्यसो भने अहिले गोबर सोर्छु। अनि अब चाहिँ म गोबर सोर्नु पर्ने हुन्छ साथीहरू। मेरो चाहिँ यहाँ भिडियो एडिट पनि गर्नुपर्ने त, अस्तिकै भिडियो अहिले भर्खर पनि एउटा पोस्ट गरेको थिएँ। अनि बिहानदेखि गरेको, मेरो खोइ यहाँ डाटा नचलेर मेरो डाटा पनि सकिसक्यो। अनि एकदम बिजोक रमाइलो भइरहेको छ मेरो। कति कराएका यिनीहरू एकछिन। यस्तै यहाँ तलको सागहरू पनि खानै नपाइकन सबै फुलिसकेछ। अनि मैले चाहिँ धनियाँमा पानीहरू पनि हालेर भ्याइसकेँ। अनि हजुरहरूलाई मेरो भ्लग आजको के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु होला। फेरिमा thanks for watching, bye bye.